वरिष्ठज्यूहरू कुरा ठुला गर्नुहुन्थ्यो, कहाँ जानुभएको छ? आउनुहोस्, यो बारमा उपस्थित हुनुहोस्। यो मेरो एउटा अनुरोध हो प्रारम्भमा। दोस्रो कुरा, पारिपट्टि बारलाई दुई भागमा विभक्त गर्छु भन्ने सपना नदेख्नुहोस्, त्यो दिवा सपना हुन्छ। फुलमाला गरेर जान आँटेकी छोरी र फुलमाला गरेर ल्याउन आँटेकी बुहारीले अहिले न्यायाधीश नियुक्ति गर्ने बेला भएको छैन, हिजै गर्नु पर्थ्यो। अब तपाईँहरूको योग्यता होइन, योग्यता समाप्त भयो। फुलमाला गरेकी बुहारीले किचन सिगार्ने होइन, गइसके पछाडि आफ्नो घर सिगार्ने गर्नु। अहिले यो कार्य नगर्नुहोस्, मेरो एउटा अर्को अनुरोध हो। तेस्रो कुरा भन्नै पर्छ, नियमावली गैर संवैधानिक छ र यो गैर संवैधानिक नियमावली खारेज अब यो तरिकाले मात्र हुँदैन भन्ने देखियो। नेपाल बारले उद्घोष गरोस्। अब सर्वोच्च अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरणदेखि बाहेकका मुद्दा ठप्प गर्नुपर्छ। यदि साँच्चै यो नियमावली खारेज गराउने हो भने योभन्दा यो नगरिकन उपाय छैन। हेर्नुहोस्, खुट्टा नकमाउनुहोस्, हामी छौँ के। गैर कानुनी कार्य, गैर संवैधानिक कार्यलाई पनि अब थाती थाती बोल्ने हो, थाती थाती आन्दोलन गर्ने हो भने यो आन्दोलन पनि यही थाती थाती चलिरहेको छ अनि क्रिया पनि केही हुँदैन। हाम्रो उद्देश्य यो होइन, बारको उद्देश्य पनि यो होइन होला, न्यायाधीश नियुक्ति रोक्ने होइन, उहाँहरूको कारणले रोकिया छ। त्यो न्यायाधीश नियुक्ति गर्नु छ, नियमावली पहिले खारेज गर्नु छ। नियमावली खारेज नहुन्जेलसम्म अब नेपाल बारले कार्यक्रम उद्घोष गरोस् र 75 जिल्लामा रहेका, 77 पो हो क्या, 77 जिल्लामा रहेका अदालतहरू, बार र उच्च अदालत र जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरूले पनि आफ्नो हक र अधिकारको सन्दर्भमा अलि सचेत हुनु पर्यो। हामीलाई न्यायाधीश लेख्ने ठाउँ मात्रै होइन, न्यायाधीशको हकहित सम्बन्धी अन्तर्राष्ट्रिय चाहिँ सम्झौताले आफ्नो अधिकारका सन्दर्भमा पनि व्यवस्था गरेको छ, त्यसमा पनि तपाईँहरूले विचार गर्नुहोस्। जो न्यायाधीश न्याय सम्पादन गर्नु छ ऊ अन्यायमा पर्यो भने उसले न्याय सम्पादन गर्न सक्दैन। यहाँ जम्मा के गर्न खोजिएको छ भन्दा यो उपियाँ, भ्यागुतो र फट्याङ्ग्रो भन्ने तिनवटा जन्तुहरू हुन्छन्, यिनीहरू उफ्रिएर माथि जान्छन्। या त्यही उपियाँ भ्यागुतो हुनका लागि केही चाहिँ तपाईँको रजिस्ट्रार र उपरजिस्ट्रारहरूले त्यो भ्यागुतो रूपी भर्याङ बनाइरहेका छन्, जसले संविधान मिचेर त्यस्तो उफ्रिने त्यो भ्यागुतोको रूप धारण गर्ने कुरालाई अहिले जुन तरिकाले चाहिँ प्रोत्साहन गरेर सिङ्गो जुडिसियरीलाई चाहिँ हँसाउन खोजिराखिएको छ र न्यायालयमाथि हस्तक्षेप गरिएको छ र न्यायालयको साख गिराउने काम भएको छ र बारमाथि चाहिँ केही होइन भनेर जुडिसियरीका केही नेतृत्वले हेर्दै हुनुहुन्छ, त्यसको जवाब समयले तपाईँहरूलाई दिन्छ। यो भन्न अब हामी तयार हुनुपर्छ र बार बोल्नुपर्छ। बारमा सम्बद्ध साथीहरू, कानुन व्यवसायीहरू पनि उपस्थित हुनु पर्यो। अब यो एउटा व्यक्तिको र नेपाल बारको मात्रै समस्या होइन, समग्र कानुन व्यवसायी र न्यायालयको स्वतन्त्रतामाथिको चाहिँ कुरा हो। यसका सन्दर्भमा अब बोल्ने गर्ने दिन आए। त्यसैले बार एसोसिएसनमाथि मेरो अन्तिम अनुरोध के हो भने अब यो तरिकाले हामीले बोलेर मात्रै हुँदैन, बोलेर मात्रै नटेर्नु हुने रहेछ। न्यायालयको स्वतन्त्रता कायम गर्नका लागि अब एकचोटि जुडिसियरी रिफर्मका लागि हामीले युद्ध लड्नु पर्यो, लड्न तयार हुन्छौँ। यो भन्दै गर्दा गोपाल कृष्ण दाई सँगसँगै जानु पर्यो भने मलाई नै लानुहोस्, तर त्यो नियमावली पनि खारेज गर्नुहोस्। होइन भने नियमावली पनि खारेज नगर्ने र हामीसँग पद छ हप्ता दिनका लागि, त्यो हप्ता दिन पछाडि म चाहिँ सती जाँदैछु, हप्ता दिनमै सबै थोक गर्छु भन्नुभयो भने तपाईँका दिन हिजोका प्रधान न्यायाधीशको भन्दा चाहिँ अझै तलका आउलान्, यसमा पनि चेतना हुनुपर्छ। यो भन्न बाध्य भएको मेरो प्रधान न्यायाधीशज्यूलाई होइन, संविधान मिचेर न्यायालयलाई चाहिँ साख गिराउन खोजेपछि बोल्नुपर्छ। अदालतको अपहेलना हामीले बुझेका छौँ, न्यायालयको स्वतन्त्रता कायम गर्न बोलेको कुरा कहिले पनि अदालतको अपहेलना हुँदैन। न्यायालयको साख जोगाउनका लागि व्यक्तिका विरुद्धमा बोल्नका लागि हामी जहिल्यै तयार हुन्छौँ, सक्छौँ, सक्नुपर्छ र सबैले यो चाहिँ कार्य यो नेपाल बारको आह्वानमा चाहिँ सहयोग गरौँ र यो कार्यक्रम पनि आज भएर भोलि बन्द नहोस्। नेपाल बारलाई पनि यो अनुरोध, अब यो नियमावली खारेज नभएका दिनसम्म नेपाल बारले आन्दोलन गरेन भने हामी कानुन व्यवसायीहरू अर्को आन्दोलन सुरु गर्छौँ। बारको पनि चेतना भए। हस्, नमस्कार।
नेपाल बारको अध्यक्षज्यू र महासचिवज्यूले पत्रकार साथीहरूको बीचमा राख्नुपर्ने विषय राखिसक्नु भएको छ। हामीले नेपाल बार बोलिसकेपछि, नेपाल बारको छाता सङ्गठनले बोलिसकेपछि त्यसको आवाजलाई हामी सधैँ साथ सहयोग गर्दै आएका छौँ र भोलिका दिनमा निरन्तरता दिनेछौँ। यही बीचमा मैले दुईवटा कुराको निवेदन गर्न चाहन्छु। एउटा भाष्य सिर्जना गर्न खोजिएको छ। न्यायपालिकाको नेतृत्व, न्याय परिषदको नेतृत्वबाट एउटा भाष्यको सिर्जना गर्न खोजिएको छ। कानुन व्यवसायीहरूले न्यायाधीश नियुक्तिमा भाग खोजे एउटा, दोस्रो न्यायाधीशहरूको नियुक्तिमा नेपाल बार एसोसिएसनले अवरोध सिर्जना गर्यो। यो गलत हो। खबरदार गर्न चाहन्छौँ, नेपाल बार एसोसिएसनले भाग खोजेको छैन। नेपाल बार एसोसिएसनले संविधानको रक्षाको निम्ति जुनसुकै तहमा आन्दोलन गर्नु परे पनि आन्दोलनको अग्रमोर्चालाई नेतृत्व गर्न तयार छ। हामीले अहिले खोजेको संविधानको रक्षा हो। नेपाली जनताले आन्दोलन गरेर संविधान सभाबाट प्राप्त यो संविधान सर्वोच्च अदालत जसले संविधानको व्याख्या गर्नुपर्ने थियो, त्यो सर्वोच्च अदालतले र त्यो सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा हुने न्याय परिषदले संविधानमाथि गरेको ज्यादती र संविधानको दुरुपयोगको विरुद्धमा हाम्रो आन्दोलन हो। अर्को कुरा, अहिले यहाँहरू सबै पत्रकार साथीहरूलाई जानकारी छ, 5-7 दिनपछि अहिले नेतृत्वमा रहनुभएका सम्माननीय प्रधान न्यायाधीशज्यू निवर्तमान हुँदै हुनुहुन्छ, उहाँ घर जाँदै हुनुहुन्छ र अहिले वरिष्ठतम न्यायाधीश जो हुनुहुन्छ उहाँलाई संसदको सुनवाई समितिले आमन्त्रण गरिसकेको छ र हाम्रो विचारमा अहिले वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, तर संविधान त उहाँलाई सुनवाई समितिले आमन्त्रण गरिसकेपछि उहाँ भावी प्रधान न्यायाधीशको रूपमा सुनवाई समितिको लागि तयारी अवस्थामा हुनुहुन्छ। यो विषम परिस्थितिमा उहाँहरूलाई केले प्रेरित गरिरहेको छ कि न्यायाधीश नियुक्ति आजै नगरी हुन्न, भोलि नगरी हुन्न भन्ने? यसको पछाडि हामीले उहाँहरूले कुन स्वार्थले यो जबरजस्ती संविधान गैर संवैधानिक नियमावलीको आधारमा नियुक्ति गर्न खोज्दै हुनुहुन्छ, यसको जवाब नेपाल बारले खोजिरहेको छ। त्यसकारण आदरणीय सबै आम सञ्चार माध्यमका साथीहरूलाई नेपाल यो न्याय परिषदबाट गठन भएको टास्क फोर्स एउटा जुन समिति बनेको थियो, त्यो समितिले बुझाएको प्रतिवेदन समेत लुकाएर त्यो प्रतिवेदनलाई समेत सार्वजनिक नगरेर उहाँहरूले जुन न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ, अघि अध्यक्षज्यूले भने जस्तो हामीले 109 दिनको आन्दोलन गरेर न्यायपालिकाको गरिमा बढाउनको निम्ति गलत न्यायपालिकाको गरिमालाई आघात पुर्याउने प्रधान न्यायाधीशको विरुद्ध आन्दोलनले हामीले आन्दोलनबाट हटाएको इतिहास छ। फेरि पनि त्यो स्टेजमा हामी जान नपरोस्, यति आह्वान गर्दै नेपाल बार एसोसिएसनको यो आन्दोलनको कार्यक्रममा विशेष अदालत बार एसोसिएसनको तर्फबाट एकबद्धता जाहेर गर्दै गैर संवैधानिक नियमावलीको खारेजीको माग गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
न्याय परिषदले 2080 असोजको 1 गते न्याय परिषद नियमावली 2074 मा एउटा कथित संशोधन गर्यो। त्यो संशोधन संविधानको धारा 141 को उपधारा 1 र 3 सँग प्रत्यक्ष रूपमा बाझिएको छ, जसले न्यायाधीशहरूलाई डिमोरलाइज गरेको छ, न्यायाधीशहरूको वरीयतालाई आम रूपमा उथलपुथल बनाएको छ र नेपालको न्यायालयको गरिमालाई घटाउने काम गरेको छ भनेर नेपाल बार एसोसिएसनले लगातार एक वर्षदेखि भन्दै आयो। तर वर्तमान प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले एक वर्षदेखि नेपाल बारको यो मागलाई बेवास्ता गर्दै आयो। हामीले हाम्रो राष्ट्रिय सम्मेलनसम्मबाट यो कुरालाई पारित गर्यौँ र हामीले उहाँसँग पटक पटक माग गर्यौँ, ज्ञापन पत्र दियौँ, स्मरण पत्र दियौँ। पटक पटक यो कुराको माग गर्दा समेत यो कुरालाई बेवास्ता गरेर नेपाल बारले उठाएको यो गैर संवैधानिक विषयलाई बेवास्ता गरेर अहिले चाहिँ न्याय परिषदको बैठक बसी एउटा प्रधान न्यायाधीश जान लागेको छ। घर जान लागेको प्रधान न्यायाधीशले केही हिसाब किताब मिलाउनको लागि यो कुरा चाहिँ आज न्यायाधीश नियुक्ति गर्न लागेको हो। यसको जवाब कोसँग छ? अर्को न्यायाधीश प्रधान न्यायाधीश बन्ने लाइनमा छ, उसलाई संसदीय सुनवाई समितिले बोलाइसकेका छ। एउटा के भनिन्छ भने घर जान लागेको न्यायाधीशलाई ल्यामडक भनिन्छ, अर्को प्रधान न्यायाधीश सिफारिस भइसकेपछि रातारात न्यायाधीश नियुक्त गर्ने परिपञ्च बुनिँदैछ। नेपाल बार एसोसिएसनले यस्तो कुरा हेरेर बस्न सक्दैन। गैर संवैधानिक काम गर्ने काम अहिले सबैभन्दा बढी न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले गरिराखेको छ, जसमा वरिष्ठतम न्यायाधीश एकजना हुनुहुन्छ, कानुन मन्त्रालयका कानुन सचिव मन्त्री हुनुहुन्छ, त्यस्तै गरेर न्याय परिषदमा दुईजना कानुनविदहरू पनि हुनुहुन्छ, नेपाल बार एसोसिएसनबाट गएका एकजना कानुनविद पनि हुनुहुन्छ। यस्तो एउटा समितिले यो गैर संवैधानिक काम गरेको विषयमा एक वर्षदेखि कानुन व्यवसायीहरूको यो छाता सङ्गठन नेपाल बार एसोसिएसनले उठाएको विषयलाई व्यवस्था गरेको कारणले गर्दाखेरि हामी बाध्य भएर आन्दोलनमा उत्रेका छौँ। यो बाध्यतालाई बुझिदिनुपर्छ। धेरै ठाउँबाट न्यायाधीश नियुक्तिको विरोध भनेर भनिएको छ, यो होइन। हामी न्यायाधीश नियुक्तिको विरोधमा छैनौँ, तर गैर संवैधानिक ढङ्गबाट गरिएका यी क्रियाकलापको विरुद्धमा छौँ। न्याय परिषदको नियमावली गैर संवैधानिक छ। नियमावली संशोधन गर्नको लागि सङ्घीय कानुनले मात्रै सक्दछ, तर आज सङ्घीय कानुन होइन। सङ्घीय कानुनले नगरिकन एउटा कार्यविधिगत रूपमा गर्न पाउने कामलाई मिचेर न्याय परिषदले जथाभावी रूपमा काम गरिराखेको छ, न्यायाधीशहरूलाई तर्साएको छ, न्यायाधीशहरूको मान मर्दन गरेको छ। यस्तो अवस्थामा चाहे त्यो व्यक्ति जोसुकै होस्, आज बन्ने प्रधान न्यायाधीश होस्, भोलि बन्ने प्रधान न्यायाधीश होस्, हामी गैर संवैधानिकताको पक्षमा नेपाल बार एसोसिएसन हुन सक्दैन। उहाँहरूले यो कुरा बुझ्नुपर्छ। र यदि चोर बाटोबाट न्यायाधीश नियुक्त गर्ने काम गरियो भने नेपाल बार एसोसिएसनले आन्दोलन गरेर प्रधान न्यायाधीश हटाएको इतिहास हामी सामु छ। हामी गैर कानुनी बाटोबाट, चोर बाटोबाट न्यायाधीश नियुक्त गर्न गइन्छ भने त्यो कुरा हेरेर नेपाल बार एसोसिएसन बस्दैन। यो कुरा स्पष्ट रूपमा यहाँहरूको बिचमा पत्रकार साथीहरू मार्फत आम नेपाली जनता समक्ष हामी यो कुरा राख्दछौँ। अहिले जति गैर संवैधानिकता इतिहासमा कहिले पनि भएको थिएन। सोझै कानुन, गलत कानुन बनाएर संविधान मिच्ने, आफै संविधानको व्याख्या गर्ने ठाउँमा बसेका मानिसहरू सिधा संविधान मिच्ने काम गरिराखेका छन्। यस्तो कुरा सह्य हुने विषय होइन। यो विषय नेपाल बार एसोसिएसनले एउटा समाजको एउटा कन्सस नागरिक संस्था भएको कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनले उठाएको छ। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो गैर संवैधानिकताको विरुद्धमा उभिनको लागि हार्दिक अपिल गर्दछु, हार्दिक आह्वान गर्दछु। देशभरिका कानुन व्यवसायी साथीहरूलाई, बार एकाइहरूलाई म के आह्वान गर्दछु भने तपाईँहरू यो विरोधको कार्यक्रम देशभरि चलाउनुहोस्। हाम्रा 90वटै बार युनिटहरूमा न्यायालयमा यो विरोधको सभाहरू गर्नुहोस्, यो कुरा राख्नुहोस् र भन्नुहोस् कि न्याय परिषदले कथित जुन पहिलो संशोधन यो नियमावली 2080 असोज 1 गते गरेको गैर संसद, यो गैर कानुनी गैर संवैधानिक नियमावली छ, यो गलत छ भनेर भन्नुहोस्। यसले नेपालको न्यायालयको शिर निहुरिने काम गरेको छ। यसरी जथाभावी न्यायिक अराजकता गरेको छ। प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले न्यायिक अराजकता सिर्जना गरेको छ। तपाईँहरूको ताकत छ भने मैले यो बोले बापत, यदि यो कुरा म गलत भनिरहेको छु भने बोले बापत सक्नुहुन्छ भने लगेर थुन्नुहोस्, होइन भने तपाईँले गैर संवैधानिक काम गरेको कुरा हामी संवैधानिक हो भनेर भन्न सक्ने अवस्थामा छैनौँ। जथाभावी रूपमा न्याय यो कानुन व्यवसायीहरूको बिचमा फुट हाल्न सक्छु भन्ने परिकल्पना नगर्नुहोस्। यो बारलाई फोर्न सक्छु भन्ने परिकल्पना नगर्नुहोस्। आफूले संवैधानिक काम गर्नुहोस्। नेपाल बार एसोसिएसन न्यायपालिकाको उच्च गरिमाको साथमा छ। नेपाल बार एसोसिएसन न्यायपालिकाको उच्च गरिमा कायम राख्ने कुरामा निरन्तर लागिराखेको छ। आज हाम्रो अभियान, आज हाम्रो आन्दोलन त्यसका पक्षमा हो। त्यसैले गर्दाखेरि म सम्पूर्ण आम नेपाली जनतालाई पुनः एकपटक भन्न चाहन्छु, आम नेपाली कानुन व्यवसायीहरूलाई भन्न चाहन्छु कि यो गैर संवैधानिकताको विरोध गरौँ, गैर कानुनी कार्यको विरोध गरौँ। प्रधान न्यायाधीशको अध्यक्षताको यो न्याय परिषदले गर्न लागेको गैर संवैधानिक कामको विरोध गरौँ, गरेको गैर संवैधानिक कामको विरोध गरौँ र संविधानलाई बचाउँ। हामीले संविधान बचाउने पक्षमा यो आजको सभा गरेका हौँ। यो वर्ष दिनदेखि हाम्रो अभियान संविधान बचाउने पक्षमा हौँ। हामीले यसरी बाहिर आएका थिएनौँ, हामी बाध्य भएका छौँ। यो बाध्य भएर हामीले यो अभियान सञ्चालन गर्न बाध्य भएका छौँ भन्ने कुरा पनि आम सञ्चार माध्यमका साथीहरूलाई, आम सञ्चार माध्यम मार्फत सम्पूर्ण नेपाली जनतालाई म राख्न चाहन्छु। यति भनेर म अहिले अब हामी बिस्तारो हाम्रा उच्च अदालत पाटनका अध्यक्ष विदुर ढुङ्गानाजीलाई केही राखिदिनुको लागि अनुरोध गर्छु। त्यसपछि काठमाडौँ बारका उपाध्यक्षज्यू, अध्यक्ष बिरामी हुनुभएको छ, उपाध्यक्ष आउनु भएको छ, उहाँले बोल्नुहुन्छ। त्यसपछि बार एकाइका साथीहरू बोल्दै जानुहुनेछ।
धन्यवाद।
न्याय परिषद नियमावली खारेज गर्नुपर्छ भनेर हामीले किन भनेका छौँ? यो नियमावली संविधानको अक्षर छ, त्यसको विरुद्ध छ। हामीले यो नियमावली जारी भएपछि निरन्तर यो नियमावली खारेज हुनुपर्छ भनेर बोल्दै आएका छौँ। विभिन्न बार युनिटहरू, सल्लाहकारहरूसँगको चाहिँ नेपाल बारले गरेको कन्सल्टेसनमा पनि यो नियमावली खारेज हुनुपर्छ भन्ने धेरैको अभिमत रहेको थियो र त्यही अनुसार हामी निरन्तर लागिरहेछौँ। अब यो कुनै पद, कोही व्यक्ति विशेषलाई ध्यानमा राखेर संविधानका विषयवस्तुहरूलाई, संविधानका व्यवस्थाहरूलाई डिटेल गर्ने गरी आएको यो नियमावली खारेज हुनुपर्छ भनेर हामीले बोलिरहेका छौँ र अन्तिमसम्म पनि बोलिरहन्छौँ जबसम्म यो नियमावली खारेज हुँदैन। यो नियमावलीले कसलाई फाइदा गर्छ? कानुन व्यवसायबाट गएका न्यायाधीशहरूलाई पनि फाइदा गर्दैन, क्यारियर जजहरू जिल्ला र उच्चमा रहनुभएका चाहिँ उहाँहरूलाई पनि फाइदा गर्दैन। केवल फाइदा चाहिँ त्यहाँ एक दुईजनालाई मात्र गर्छ। त्यो फाइदा निरन्तर सर्वोच्च अदालतमा को प्रधान न्यायाधीश बन्ने क्यारियर जजबाट भनेर, त्यो क्यारियर जजमा पनि होइन, एउटा कुनै मुख्य रजिस्ट्रार, सचिव लगायतको त्यो विशिष्ट श्रेणीका व्यक्तिहरूलाई केन्द्रीकृत गरेर आएको हुँदाखेरि यो नियमावली खारेज नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। धन्यवाद सबैलाई। यसमा चाहिँ एकबद्धता कायम गरिदिनु हुन हामी समग्र अनुरोध गर्दछौँ। धन्यवाद।